देवलोक निवासी पनि मेरो दर्शनको प्रतीक्षामा। भगवान बाबाको दर्शन पाएर खुसीले गदगद भएको छ। हाम्रो आँखाको अगाडि जुन दैवी दृश्य थियो, हाम्रा आँखाहरू बाबाको जुन चिन्ताकर्ष स्वरूपमा केन्द्रित भएका थिए, अब दर्शनपछि हामी आँखा चिम्लिएर त्यही चिन्तनमा लीन हुन्छौँ। यस विषयमा स्वयं बाबाले उजागर गर्नुभएको रहस्योद्घाटन बाबाकै शब्दमा यस्तो छ। मेरो दर्शन रूपी आशीर्वाद प्राप्त गरेपछि कुनै एकान्त ठाउँमा गएर शान्त चित्तले बस। मनका सबै चञ्चलतालाई त्यागेर एकाग्र भावमा जाऊ, अर्थात् मनलाई लैजाऊ। यस्तो स्थितिमा पुगेर मेरो स्वरूपको ध्यानमा केन्द्रित हौ र मेरो दर्शन गर्न पाएकोमा आफूलाई ठुलो भाग्यमानी ठान। आफूले ठुलो सौभाग्य प्राप्त गरेको सम्झ, अनि मात्र तिमीले मेरो दर्शनको पुरापुर फाइदा प्राप्त हुनेछ। जब म दर्शन सभामा तिमी नजिकैबाट गइरहेको हुन्छु, मेरो शरीरबाट निस्केका सारा दैवी किरणहरू तिम्रो सारा शरीरमा प्रवेश गर्छन्। तर दर्शनको लगत्तै यदि तिमी चिन्तन मननको सट्टा गफ गाफ गर्न लाग्यौ भने मेरा शक्ति किरणहरू तिमीमा प्रवेश गर्नु साटो म कहाँ नै फर्किएर आउँछन्। यस्तो परिस्थितिमा तिमीलाई मेरो दर्शनबाट केही पनि लाभ हुन सक्दैन। जसमा मेरो दृष्टि पर्छ त्यसमा अवश्य पनि सुधारात्मक भावहरू आउन थाल्छन् र उसलाई शक्ति पनि प्राप्त हुन्छ। त्यो शक्ति दिन पर दिन वृद्धि हुँदै जान्छ। मेरो दर्शनको महत्व राम्ररी बुझ, यसलाई कम मूल्याङ्कन नगर। एउटा कुरा तिमीले बुझिराख कि पूर्वजन्ममा गरेको सुकर्मको फलस्वरूप तिमीलाई वरदान रूपी मेरो दर्शन गर्ने सौभाग्य प्राप्त भएको हो। देवलोकमा निवास गर्नेहरू पनि मेरो दर्शनको लागि प्रतीक्षा गरिरहेका हुन्छन् भने तिमीहरू पनि कति भाग्यमानी छौ जसले सधैँ मेरो दर्शन पाइरहेका छौ। तिमीले पूर्वजन्मको सत्कर्मको फलस्वरूप नै यस्तो मौका पाएका हौ भन्ने कुरा सधैँ सम्झिराख। उपयुक्त समयमा तिमीहरूले मेरो आशिष रूपी फल अवश्य नै पाउनेछौ। आहा, बाबाले कस्तो राम्रो आश्वासन दिनुभएको छ। देवलोक निवासी पनि धैर्यपूर्वक मेरो दर्शनको प्रतीक्षामा छन्। यी शब्दहरूले यहाँ उल्लेख गर्दा केही आश्चर्यजनक घटनाहरूको बारेमा चर्चा गर्नु सान्दर्भिक होला। पेद्दा बोट्टु आमाको अलौकिक अनुभव। श्री शिरडी साई बाबाको अनन्य भक्ति गर्ने श्रीमती गली शारदा देवी नाम गरेकी एउटी महिला हुनुहुन्थ्यो। उहाँले आफ्नो जीवनको कैयौं वर्ष भगवान श्री शिरडी साई बाबाको सान्निध्यमा बिताउनुभयो। पहिला उहाँ श्री शिरडी साई बाबाको परम भक्त हुनुहुन्थ्यो र शिरडी बाबाले मनुष्य रूप धारण गरी शिरडीमा रहने हुँदा उहाँको अन्तिम जीवनकालमा पनि शारदा देवी त्यही हुनुहुन्थ्यो। शिरडी बाबाले शरीर त्याग्नु भएको 20 वर्षपछि उहाँको भेटघाट श्री सत्य साई बाबासँग भयो। बाबाले उहाँलाई पुट्टपर्ती बोलाउनुभयो। केही समयपछि उहाँलाई पुट्टपर्तीमा नै बस्नको लागि आश्रममा स्थान उपलब्ध गराइयो। भगवान श्री साई बाबाले उहाँलाई पेद्दा पोट्टु भन्ने नाम दिनुभयो, जसको अर्थ तेलुगु भाषामा ठूलो टीका भन्ने हुन्छ, किनभने उहाँ आफ्नो टीकामा सधैँ ठूलो सिमरिकको टीका लगाउनुहुन्थ्यो। एकपटक बिहान सबेरै रात्रिको तेस्रो प्रहरमा उहाँ तपोवृक्ष पटवृक्षको मुनतिर ध्यानमा मग्न हुनुहुन्थ्यो। झिसमिसे अँध्यारो थियो। आँखा यसो खुल्दा जे देखियो त्यसमाथि उहाँलाई विश्वासै लागेन। उहाँ अझ चनाखो भएर हेर्न लाग्नुभयो त के देख्नुहुन्छ भने देवलोकका केही सुन्दरी परीहरू प्रशान्ति मन्दिरको ठिक माथि आकाशमा उडिरहेका, पूर्व दिशापट्टि पहाडको माथि माथि उडिरहेका फुलमालाहरूले सुसज्जित यी सुन्दरीहरू आकाश मार्गमा बिस्तारै तैरिरहेका जस्ता देखिन्थे। तिनीहरू एकदम उज्यालो आभा फैलाउँदै अगाडि बढिरहेका थिए। पेद्दा बोट्टु आमाले यी साधारण महिला होइनन् भनेर बुझ्नुभयो। उनीहरू आकाश मार्गमा हिँडिरहँदा पनि सुरिलो वाद्यवादन आदिको सङ्गीत प्रष्ट नै सुनिरहेको थियो।
यस्तो आश्चर्यजनक दृश्य देखेर उहाँ एकदम अचम्भित हुनुभयो। उहाँले देवलोकवासी पनि परब्रह्मा परमात्मा स्वरूप श्री सत्य साई बाबाको दर्शन गर्न पृथ्वी लोकमा आएर फर्कन लागेको कुरा बुझ्नुभयो। उहाँ एउटी योगिनी हुनुहुन्थ्यो र भगवान साईले यस्तो रोमाञ्चकारी दृश्य उहाँलाई देखाइदिनु भयो। अझ यति मात्र कहाँ हो र, उहाँ बयान गर्नुहुन्छ। केही बेरपछि उहाँ वटवृक्षबाट ओह्रालो ओर्लिएर मन्दिरतिर जानुभयो। भजन कोठाको ढोका खोलेर भित्र पस्दा त्यहाँ सबैजना सेवादल सुतिरहेका थिए। तर अचम्मको कुरा, बाजागाजाको मधुर आवाज भने प्रष्टै सुनिन्थ्यो। यसबाट उहाँले देवलोकबाट आएका परीहरू भगवान बाबाको सम्पूर्ण सम्मुख नाचगान प्रस्तुत गरिरहेका छन् भन्ने अनुमान गर्नुभयो। त्यही दिन बिहान भएपछि जब उहाँले बाबाको दर्शन पाउनुभयो अनि उहाँले, स्वामी, देवलोकबाट आएका सुन्दरीहरू हजुरलाई भेटेर फर्किन लाग्दा मैले उनीहरूलाई देखेँ भनी भन्नुभएछ। यसो भन्दा बाबाले बिस्तारै हाँस्दै, ए तिमीले देख्यौ भन्नुभएछ। राजा रेड्डीले के देख्नुभयो भन्ने अर्को छ। उक्त दिन वैकुण्ठ एकादशीको अति महिमायुक्त दिन थियो। शास्त्रमा उल्लेख भए अनुसार यस दिन वैकुण्ठ धामको उत्तरी ढोकामा विष्णु भगवानले आफ्ना भक्तजनहरूलाई दर्शन दिनुहुन्छ। सोही दिन राजा रेड्डी नाम गरेका बाबा एकजना भक्त प्रशान्ति निलयमको कोठामा सुत्नु भएको थियो। आधी रातमा उहाँले भगवान बाबाको कोठाको अलिकति खुलेको ढोकाबाट एकदम उज्यालो प्रकाश बाहिर आएको देख्नुभएछ। यस्तो मध्यरातमा भगवानको कोठामा यस्तो उज्यालो देख्दा उहाँलाई अचम्म लाग्नु स्वाभाविकै थियो। अत के भएछ भनेर आफ्नो जिज्ञासा अनुरूप उहाँले गएर अलिकति खुलेको ढोकाबाट केही भित्र चियाउनु भएछ। त्यहाँको दृश्य देख्दा उहाँ एकदम अचम्भित हुन पुग्नु भएछ, किनभने भगवान श्री सत्य साई विष्णु भगवान शेष शय्यामा पल्टे झैँ मुद्रामा पल्टिरहनु भएको अनि कैयौं देव देवताहरू पालै पालोसँग बाबाको चरण कमलमा ढोगिरहेका थिए। बाबा मुहारमा मन्द मन्द मुस्कानसहित सबैको अभिवादन स्वीकार गरिरहनु भएको थियो। ती देव देवताहरूको शरीरबाट एकदम उज्यालो प्रकाश निस्किरहेको थियो र स्वामीको बिछौनाको चारैतिर सातवटा ज्यादै तेजिलो प्रकाश पुञ्ज फैलिएको अलौकिक दृश्य देख्दा उहाँ साह्रै अचम्भित भएर बिस्तारै ढोका बन्द गरेर बरन्डामा आफ्नो ओछ्यानमा नै फर्कनुभयो। त्यसपछि उहाँलाई पटक्कै निन्द्रा लागेन। भोलिपल्ट बिहान उहाँले राति आफूले देखेको दृश्य बाबालाई बिन्ती गर्दै, स्वामी, उनीहरू को थिए भनेर सोध्नुभयो। त्यसपछि बाबाले, ती सबै देवताहरू मेरो दर्शन गर्न आएका, तिमीले जुन सातवटा प्रकाशपुञ्ज देख्यौ भन्यौ नि, ती सप्तऋषिहरू थिए। मैले आशीर्वाद दिएर तिमीलाई बचाएको हुनाले मात्र आज तिमी जिउँदो रूपमा यहाँ छौ, नत्र तिम्रो नजर त्यो दृश्यमाथि पर्नासाथ तिमी भस्म हुने थियौ भन्नुभयो। यस घटनाबाट बुझिन्छ श्री सत्य साई बाबा वास्तवमा मनुष्य शरीरमा परब्रह्म परमात्मा नै हुनुहुन्छ। उहाँलाई हामी सबैजना विनम्र नमस्कार गरौँ। जय साई बाबा। अब फेरि प्रशान्ति निलयममा दैनिक नियमित सञ्चालन हुने गतिविधिहरूपट्टि लागौँ। यता भक्तजनहरू दर्शन कक्षमा हुँदा नै मन्दिरका पुजारीहरू आफ्ना नित्य पूजापट्टि संलग्न भइसकेका हुन्छन्। अत यति बेलासम्म मन्दिरको दक्षिण पूर्वी कुनामा स्थापित शालिग्रामलाई पवित्र जलले स्नान गराएर रुद्राभिषेक र ललिता देवीको सहस्र नामावली पाठ गर्दै गर्न तथा भगवान श्री सत्य साई बाबाको 108 अष्टोत्तर शतनावली पनि गरिसकेको हुन्छ। मन्दिरमा अवस्थित सबै देव देवताहरूको नित्य नियमित पूजा अर्चना हुन्छ। आफूभित्र अवस्थित आत्मरूपी देवत्वको लगातार बोध भइराखोस् भन्ने भावलाई जागृत गराउनैको लागि यसरी प्रत्येक दिन सबै देव देवीहरूको पूजा आजा गरिने हुनाले यी सबै आत्मा पूजा नै हो। देवी देवताहरूले यस आत्मा तत्त्वलाई अझ शक्तिशाली एवं प्रभावकारी बनाउँछन्।
सबै पूजाआजा पवित्र हृदयले एवं भक्तिभावपूर्वक गर्नुपर्छ। पूजा गर्दा निरन्तर भित्र रहेको ईश्वर तत्त्वको पूजा भइरहेको छ भन्ने भाव जागृत भइरहेको हुनुपर्छ। यी सबै गतिविधिहरूको माध्यमबाट भक्तमा प्रेम भावना, आध्यात्मिक चेतना र समस्त ब्रह्माण्डभरि प्रत्येक कण कणमा व्याप्त त्यस सर्वोच्च शक्तिको विद्यमानता प्रतिको विश्वसनीयतामा वृद्धि हुँदै जानुपर्छ।
हाल्यौँ। भगवान चाहिँ ब्रह्मस्वरूप भएको हुनाले अब भगवान बाबालाई चाहिँ स्वामीले आफैले पूजाको विधि लेखेको किताबमा बक्सामा थुनेको किताबलाई अब तेरो किताब कति वर्ष राख्छेस बाक्साभित्र छाप भन्दाखेरि सच्याएर सर्वदेवता अतीत स्वरूप हैन, उहाँले सर्वदेवता मात्रै लेख्नु भएको ठाउँमा अतीत स्वरूप थपेको अर्थ के हो भने यो सृष्टि भएदेखि बाबाको समकालीन अवस्थासम्म जति पनि देवता छन् सबै बाबाकै स्वरूप हो। र यदि कसैले देवता मानेर एउटा ढुङ्गामा एउटा रुखमा कसैले भक्ति पूजा केही गरेको छ भने पनि त्यो बाबालाई थाहा छ। अथवा बाबाले अहिलेको कोही मान्छे देख्ने बित्तिकै ए यसले यो समयमा मलाई यसरी पुजेको थियो भन्ने उहाँलाई ज्ञान आउँछ। त्यस कारणले त्यो एकादशीको दिन, वैकुण्ठ एकादशीको दिन चाहिँ देवलोकवासीहरू पनि आउँदा रहेछन्। अथवा पेद्दा बोट्टु भन्ने जो आमा हुनुहुन्छ उहाँले त्यहाँ हाम्रो धेरैलाई त थाहा पनि छ, अब यहाँ हजुरको कोलाई थाहा छैन, प्रशान्ति निलयभन्दा अलिकति माथि हाइटमा पर्छ, अलि अग्लो ठाउँमा पहाडमा बाबाले कल्पवृक्ष रोप्नु भएको छ एउटा। त्यो पिपलको वृक्ष रोप्दाखेरि पनि बाबाले एउटा ताम्रपत्रलाई क्रिएट गर्नुभयो त्यहाँ भक्तहरूको माझमा र त्यो भुइँमा राखेर त्यसको माथिबाट त्यो वृक्ष रोपियो, त्यो पत्र ताम्रपत्रको माथि। र उहाँले चाहिँ यो वृक्ष बुद्धले चाहिँ ज्ञान प्राप्त गरेको वृक्ष सरह शक्ति प्रदान गर्ने हुनेछ, यसले यहाँ बसेर ध्यान गर्ने सबैलाई एउटा आध्यात्मिक शक्ति प्रदान गर्छ, उनीहरूलाई ध्यान लाग्छ भन्नुभएको छ। र त्यहाँ प्राय दर्शन गर्न जाने हामीहरू चाहिँ बिहान बेलुका समय मिलाएर त्यहाँ गएर ध्यान गर्थ्यौँ। हजुर अहिले गएर पनि हेर्न सक्नुहुन्छ। अब त्यहीँ बसेर ध्यान गर्दा गर्दै उहाँले हाइटमा त्यो यस्तो अग्लो छ कि त्यो प्रशान्ति निलयम होचो देखिन्छ तल, र त्यहाँबाट चाहिँ अप्सराहरू बाबालाई चाहिँ मनोरञ्जन गराएर फर्किरहेको अनुमान गर्नुभयो। तर तल आइसकेपछि फेरि हेर्नुहुन्छ त कोही उठेकै छैन। अनि बाहिरपट्टि सेवादल सुतिरहेको, अनि बाबाको ढोकामा गएर यसो कान थापेर सुन्दाखेरि भित्र त अझै म्युजिकहरूको त्यो आवाजहरू एकदम मधुर किसिमको आइरहेको देखेपछि अनि उहाँले ए कोही गएछन्, अब कोही चाहिँ बाँकी रहेछन्, अहिले बाबाको कोठामा रहेछन् भनेर उहाँले महसुस गर्नुभएको कुरा हो। मैले आशीर्वाद नदिएको भए तिमी भस्म हुने थियौ भनेर भन्नुभएको छ। अब यसरी बाबाले लीला देखाउनुहुन्छ। र अब राजा रेड्डीलाई सायद त्यहाँ कुनै प्रोग्राममा उहाँ आउनुभएको थियो बाहिरबाट, त्यसको लागि बोल भनेर दिनुहुन्छ। अनि उहाँहरूले चाहिँ यस्तो ठुल्ठुलो इन्टरनेसनल किसिमको जमघट भएको बेलामा यस्ता अभूतपूर्व लीलाहरूलाई सुनाउनुहुन्छ र यो किताबमा पनि त्यसरी आउँछ। पेद्दा बोटुको बारेमा चाहिँ उहाँको होल जीवनी मैले पढेको छु। उहाँ चाहिँ सिँढी बाबाको बेलामा उहाँ जन्मिनु भएको पनि थिएन। पेद्दा बोटुको हजुर बुवाले देवा मेरो त 3 पुस्ता कि 5 पुस्तादेखि छोरी छैनन् हाम्रो वंशमै, मलाई छोरी चाहियो, मलाई छोरी दिनुस् भनेर मागेपछि उहाँले एउटा नरिवल दिनुभयो र उहाँले त्यो नरिवल हल्लाउनु भयो, त्यसमा पानी रहेछ, अब मेरो घरमा चाहिँ छोरीको जन्म हुन्छ भनेर खुसी भएर जानुहुन्छ। र त्यसपछि गइसकेपछि एउटी बुहारी प्रेग्नेन्ट भइन् भन्ने थाहा पाएपछि अनि उहाँले त्यो खुसियालीमा, अब यसको गर्भमा चाहिँ मेरो नातिनी आएकी छ भन्ने खुसियालीमा उहाँले 21 जोडी ब्राह्मणहरूलाई पुरा बिहाको दान गरेको जस्तो गरी सारा कुरा दान, खुसियाली, भोजहरू मनाउनुहुन्छ र पेद्दा बोटु जन्मिनु भएको हो। सानी हुँदै उहाँ चाहिँ जन्मिएको सायद 1 महिना पनि नभई आमा बित्नुभयो। पुण्य आत्मा जन्म दिएपछि त्यस्तो हुने रहेछ। बुद्धकोबाट पनि हामीले थाहा पायौँ र अन्य पनि धेरै त्यस्तो कुराहरू छ। अनि बुवा चाहिँ 1 वर्षभित्रमा त्यो शृङ्गेरी मठ भन्ने एउटा मठ हुन्छ, त्यहाँ प्राय गरेर साउथको धेरै मान्छेहरूको चाहिँ आफ्नो एउटा बच्चा, छोरा अथवा छोरी, कसैको पहिलो सन्तान, कसैको कुनै एउटा न एउटा चाहिँ यो उ लिने, सन्यास लिने चलन रहेछ। मैले त्यस्तो मान्छेहरूलाई पनि पुट्टपर्तीमा जाँदा भेटेको थिएँ। एकचोटि दिदीबहिनी नै आउनु भएको थियो, दिदीले सन्यास लिनुभएको, बच्चा हुँदैखेरि उहाँले चाहिँ, त्यस्तै घटनाहरू छ। अब फेरि कुरा अन्त जाला। अनि त्यस्तो हुँदाखेरि अनि उहाँलाई चाहिँ आफ्नो ठुलो बुवाले यस्तो प्रेमले यस्तो गरी हुर्काउनु भएको हुन्छ कि घरमा सानै, साह्रै सानोदेखि र जिन्दगीमा दुःख के हो भन्ने कुरा चाहिँ फेरि उहाँकै पछाडिको जीवन हेरेपछि अनि हामीले अथाह पीडा भोगिसकेर अन्तिम समयमा जब वृद्ध अवस्थामा हुनुहुन्थ्यो तब मात्रै सत्य साईलाई बाल रूपमा भेट्नुहुन्छ। त्यो पनि त्यही पेद्दा बोट्टु भन्ने आवाजले उहाँले चाहिँ यो त मलाई अरू कसैले भन्दैन भनेर अनि पुरानो शिरडी बाबाको बेलाको अवतारको उहाँलाई स्मरण हुन्छ। र त्यसपछि उहाँले आफ्नो अन्तिम समय पनि सत्य साईकोमा बिताउनु भएको छ। र किताबमा भनिएको छ, पहिला छोरीको रूपमा भगवानमा प्रस्तुत हुनुभयो, पछि आएर चाहिँ भगवानलाई एउटा पुत्रको रूपमा उहाँले पाउनुभयो भन्ने उल्लेख गरेको छ।